दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। आज दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि निकै गम्भीर आरोप मानव तस्करीको लागेको छ। यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारी रोक्न शेरबहादुर देउबा र केपी शर्मा ओली एउटै मोर्चामा देखिएका छन्। यसबारे विशेष रिपोर्ट छ। देशभर बाढी र पहिरोले विटण्ड मचाएको छ। दर्शक महानुभावहरू, यसैबीच बालुवाटारको बैठकमा विद्यादेवी भण्डारी विरुद्ध कसरी कदम चालियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू फायर खोलेका छन् सरकार विरुद्ध। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सविता गौतमको मुख बन्द गर्न खोज्दा प्रधानमन्त्रीको सचिवालय कसरी चिप्लियो त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री ओलीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले आमने सामने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछिल्लो समय सरकार र सत्तारूढ दलका नेताहरूप्रति आक्रामक ढङ्गले प्रस्तुत भइरहेको छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने हिरासतमा पुगेपछि रासपाका सांसदहरू थप आक्रोशित बनेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै रासपाले जेठ 13 गतेदेखि प्रतिनिधि सभामा निरन्तर अवरोध र बहिष्कार गरिरहेको छ। गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लगाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण समेत मानव तस्करीसँग जोडेर गम्भीर आरोप लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उक्त आरोपलाई सत्तारूढ दल नेकपा एमाले प्रतिनिधि सभामा नियमावली विपरीतको भनाई भन्दै आपत्ति जनाएको छ। नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि बतासे प्रवृत्तिको आरोप लगाउँदै कडा प्रतिवाद गरेका छन् भने हिजोको सांसदको बैठकले सुरुवातमै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले प्रधानमन्त्री ओलीसँगै स्पेन गएको टोली अहिलेसम्म नफर्किएको भन्दै मानव तस्करीको आरोप लगाएकी हुन्। गौतमको अभिव्यक्तिपछि प्रधानमन्त्रीको सचिवालयले तत्कालै प्रतिक्रिया दिँदै भ्रमण टोलीमा रहेका सबै 28 जनाको नाम सार्वजनिक गर्यो। साथै सबैजना फर्किसकेको समेत पुष्टि गर्दै सांसद गौतमलाई को को नफर्किएको हो भन्ने स्पष्ट जानकारी दिन समेत चुनौती दिएको छ। यसैबीच उक्त अभिव्यक्तिलाई लिएर नेकपा एमाले सांसदको रेकर्डबाट हटाउन माग समेत गर्यो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गौतमलाई नामसहितको प्रमाण दिन समेत खुल्ला चुनौती दिए। बर्तौलाको भनाइपछि नेकपा माओवादी केन्द्रका सांसदहरूले सभामुख देवराज घिमिरेले माथि माथि नै प्रश्न उठाए। बर्तौलालाई कुन नियम अनुसार बोलाइयो भनेर पनि माओवादी सांसदहरू आक्रोशित बने। सभामुख देवराज घिमिरेले त्यसबारे स्पष्टीकरण नै दिन बाध्य भएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सबै सांसदमाथि समान नियम लागू हुनुपर्ने र व्यवस्थित सञ्चालन गर्न आग्रह गरेका थिए। एमालेका सांसद योगेश कुमार भट्टराईले भने सांसद सोभिता गौतमको अभिव्यक्तिलाई टप्पर टुइयाको संज्ञा दिँदै नयाँ सांसदहरूमा बतासे प्रवृत्ति भएको आरोप लगाए। सत्तारूढ र प्रतिपक्षको तिक्तताका बीच मंगलबारको सांसद बैठक राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बहिष्कार गरेका छन्। बैठक अघि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जीबी राईलाई सरकारले नै संरक्षण गरेको आरोप लगाए। शाहीले प्रतिपक्षमा हुँदा गृहमन्त्री रमेश लेखकले जीबी राईलाई पक्राउ गर्ने दावी गरे पनि अहिले कुन दुलोमा लुकेर बसेका छन् र कतिमा सेटिङ मिलाए भनेर दर्शक महानुभावहरू प्रश्न उठाएका छन्। यता भने विद्यादेवी भण्डारीलाई देउबा र केपी शर्मा ओलीले रोक्नका लागि एउटै मोर्चामा छन्। यसबारे के भन्नुहुन्छ? महानुभावहरू, यति बेला बाढी र पहिरोले देशभर निकै ठुलो विटण्ड मचाएको छ। रसुवामा मंगलबार आएको बाढीमा परेका मध्ये 9 जनाको शव फेला परेको छ। मंगलबार राति एकजनाको शव चितवनमा भेटिएसँगै मृत्यु हुनेको संख्या 9 जना पुगेको छ। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार अझै 29 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव चितवनको 15 किलो स्थित त्रिशुली नदीमा किनारामा फेला परेको बताइएको छ। कुल 20 जना बेपत्ता भएकामा उनको शव फेला परेपछि अब 19 जना बेपत्ता रहेको प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार 2 प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण बेपत्ता छन्। यस्तै 57 जनाको उद्धार भएको प्रहरीले सार्वजनिक गरेको विवरण उल्लेख गरिएको छ। उक्त बाढीमा परेकाहरूको उद्धारका लागि 383 जना प्रहरीको टोली परिचालन गरिएको जानकारी प्राप्त भएको छ। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको छ। 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इभी गाडी बढाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बुटवल र नारायणगढ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढी र पहिरोले सोही स्थानमा पनि निकै विटण्ड मचाउन सक्ने आकलन गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवागढीमा आएको बाढीबाट बेपत्ता भएकाहरूको खोजी कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको मंगलबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले बेपत्ता स्वदेशी र विदेशी व्यक्तिको सकुशल खोज उद्धार कार्यलाई निरन्तरता दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सो स्थानमा गएका थिए। दर्शक महानुभाव, यसैबीच यता भने बाढी र पहिरोले विटण्ड मचाउने क्रम जारी रहेको छ। सिद्धबाबामा पहिरोले मोटरसाइकल च्यापिँदा एकजनाको मृत्यु भएको जानकारी आएको छ। दर्शक महानुभावहरू, बाढी र पहिरोको विध्वंसपछि रसुवागढी प्रधानमन्त्री केपी शर्मा ओलीको टोली पुगेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीलाई राजनीतिमा रोक्न शेरबहादुर देउबा र केपी शर्मा ओलीले मोर्चा कसेको खुलासा भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी राजनीतिमा फर्किने घोषणाले नेकपा एमाले मात्रै भित्र मात्रै होइन, सांसदको ठूलो दल नेपाली काङ्ग्रेसमा पनि हलचल मचिएको छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्किँदा व्यवस्था कमजोर हुने देउबाको बुझाइ छ। संस्थागत निर्णय गरेरै भण्डारीको सक्रियतामा लगाम लगाउन सकिने केपी शर्मा ओलीले संकेत गरेका छन्। विद्यादेवी भण्डारीलाई रोक्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष एउटै मोर्चामा उभिएका छन्। विद्यादेवी भण्डारीले 1.5 साता अघि पार्टी सदस्यता नवीकरण गरी सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली सहित संस्थापन पक्षका नेताहरू असन्तुष्ट देखिएका छन्। यही बेला एमाले नेताहरूकै जस्तै असन्तुष्टि काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि प्रकट गरेका छन्। भण्डारीलाई सक्रिय राजनीतिमा फर्क्याउन नहुने देउबाको मत छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको केपी शर्मा ओलीको भेटवार्तामा देउबाले भण्डारीको सक्रियताप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। पूर्व राष्ट्रपतिले पुनः सक्रिय राजनीतिमा फर्किनु लोकतान्त्रिक र गणतन्त्र वर्तमान राजनीतिक प्रणालीका लागि हितकार नहुने उनको भनाइ छ। निकट विश्वासपात्र नेताहरू उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकलाई साथ राखेर देउबाले पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनले नेकपा एमालेको आन्तरिक राजनीतिक र देशकै राजनीतिक प्रणालीमाथि पर्ने नकारात्मक प्रभावबारे केपी शर्मा ओलीको धारणा बुझ्ने प्रयास गरेका हुन्। विश्वासपात्र नेताहरू महासचिव शङ्कर पोखरेल र प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई साथैमा राखेर छलफल गरेका ओलीले देउबाको मतमा सहमति जनाएको स्रोतको भनाइरहेको छ। स्रोतका अनुसार ओलीले पार्टीभित्र संस्थागत निर्णय गरेरै भण्डारीको सक्रियतालाई लगाम लगाउन सकिने संकेत गरेका छन्। भण्डारीको घोषणालाई निजी इच्छाको रूपमा लिँदै केपी शर्मा ओलीले पार्टीभित्र औपचारिक छलफल हुन बाँकी रहेको बताएका थिए। दर्शकवृन्द, शेरबहादुर देउबाको जवाफमा प्रधानमन्त्री ओलीले पनि देउबाको भनाइमा सहमति जनाएको स्रोतले बताएको छ। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा फर्किने निर्णय व्यक्तिगत इच्छाको मात्र विषय भएकाले एमाले संस्थागत निर्णय गरेर धारणा बनाउने ओलीले बताएका थिए। उहाँको निजी इच्छामाथि प्रश्न उठाइहाल्न मिलेन। राष्ट्रपति भइसकेको व्यक्तिको व्यक्तित्व निर्णयमा टिप्पणी गर्दै हिँड्ने कुरा पनि भएन। त्यसबारे पार्टीमा कुनै छलफल भएको पनि छैन, धारणा पनि बनेको छैन भन्दै दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति राजनीतिमा मुछिनु भनेको अहिलेका राष्ट्रपति पनि मुछिनु हो ओलीको भनाइ रहेको बताइएको।